नमस्कार, कार्यक्रम जीवनसाथीमा यहाँहरूलाई स्वागत छ। म उमिता बस्नेत। आज पनि बिल्कुलै नयाँ दम्पतिका साथ हामी उपस्थित भइसकेका छौँ। आज हामीले निम्ताएको गेस्ट उहाँ विगत लामो समयदेखि नेपाली साङ्गीतिक क्षेत्रमा आबद्ध हुनुहुन्छ र दिनरात अहोरात्र खटिरहनु भएको छ नेपाली साङ्गीतिक क्षेत्रमा नौलोपन दिनको निमित्त। उहाँलाई एज अ सङ्गीतकार, गायक र पछिल्लो समयमा जिङ्गल किङका रूपमा पनि उहाँ चर्चित हुनुहुन्छ। म उहाँको परिचय दिन गइरहेको छु। उहाँ हुनुहुन्छ जेम्स प्रधान र आज हामीले निम्ताएका छौँ उहाँको जीवन सङ्गिनी सबिना प्रधान। उहाँहरू दुवैजनालाई स्वागत गरौँ आजको यस कार्यक्रम जीवन साथीमा। स्वागत छ।
Thank you.
Thank you.
अब यो हाम्रो माघी विवाह थियो। जेम्स दाई हेर्दा अलिकति माघी विवाह थिएन,
होइन, हाम्रो प्रेम विवाह थियो।
थिएन।
ओहो प्रेम विवाह थियो। एकल स्मरण गर्न सकिन्छ त्यो पलहरू?
हामी चाहिँ त्यही 1-2 वर्ष चाहिँ हाम्रो चाहिँ लभ एफेयर चलेपछि चाहिँ हामीले बिहा गरे हो, भागी विवाह गरे हो।
हजुर। ओहो, अनि इन्टरकास्ट त थिएन होला।
हामी इन्टरकास्ट पनि हो।
ओहो, अनि घरबाट सहर्ष स्वीकार भयो त यो कुरा?
होइन, अब अहिले आएर चाहिँ अब धेरै सजिलो भयो। त्यतिखेर हाम्रो पालामा चाहिँ सजिलोको सुरुवात भइरहेको थियो। हामीले चाहिँ जस्तो ब्रेक गऱ्यौँ नि रेकर्ड, त्यो कारणले गर्दाखेरि एउटा नयाँ ट्रेन्ड बसाले इन्टरकास्ट म्यारेज गरेर चाहिँ अब सबैलाई सम्झायो बुझायौँ होइन, अब जातपात भने यस्तो होइन, केही पनि होइन भन्ने।
ओहो, मान्छेले आफू चौध मान्छे चाहिँ कसरी भेट्नुहुन्छ हो? मलाई यो कुरा चाहिँ अचम्म लाग्छ। तपाईँहरू हाइट, वेट, फेस, इभन फेसमा पनि उस्तै उस्तो हुनुहुन्छ होइन? यो भगवान्ले नै जोडाउने चिज रहेछ क्या हो यो जोडी भनेको नि।
सायद हो कि खै हो।
कसरी भेट भयो, कहाँ भेट भयो?
हामी स्कुलमै पहिल्यैदेखि देखादेखि मात्र हुन्थ्यौँ होइन। अनि पछि आफ्टर एसएलसीमा अनि हाम्रो चाहिँ अब खै कहाँबाट भयो भयो।
भाउजू, बाँकी कुरा चाहिँ भाउजूबाट म सुन्छु।
खै त्यतिखेर मलाई यादै छैन के भने कि भनेर।
घरमा नमान्नुको कारण के थियो?
होइन, नमान्ने त्यो कुरा होइन कि अब एक त सानै थियो हामी होइन, अब एसएलसी भनेपछि भर्खर 16-17 वर्षको थिएँ। घरमा त यस्तो कुरा केही थाहै थिएन। आफ्टर एसएलसी चाहिँ भनौँ न लभ पऱ्यो होइन। अनि त्यसपछि कलेज हुँदाखेरि चाहिँ अब म छुट्टै थिएँ, उहाँ छुट्टै थियो। अनि भेट चाहिँ भइरहेको थियो, भेट्न आइराख्नुहुन्थ्यो। अनि क्लोज बेसी भयो कि त्यतिखेर चाहिँ। अनि घरमा फोन कल्सहरू आउने यताउति भयो, घरमा चाहिँ स्ट्रिक्ट गर्न खोज्ने फेरि होइन, बाहिर नजा, यता अब अरू केटासँग लागिरहेको छ बाहिर जाँदै नजा भनेर स्ट्रिक्ट गर्नु खोज्ने। अनि त्यो चाहिँ एकदम अब त्यो टाइममा प्यारेन्ट्सको नजरमा राम्रो थियो होला सायद है, आफूलाई चाहिँ नराम्रो लाग्यो अनि भागिदियो कि। खास त्यस्तो केही पनि भएको थिएन।
अनि भगाएर चाहिँ कहाँ लानुभयो? आफ्नै घरमा कि
होइन,
होइन बाहिर होइन, त्यहाँ जानु पाए त हुन्थ्यो नि, त्यहाँसम्म जानै पाएन नि।
मुस्ताङ
बुद्धि नै थिएन कि त्यो टाइमको।
पैसा थिएन खल्तीमा, बुद्धि पनि थिएन।
मुस्ताङसम्म।
कहाँ जानुभयो भन्नुहोस् न त?
हामी साथीको घरमा गएर बसेको थियौँ हामी।
कति दिनसम्म लुक्नुभयो?
यस्तै 2 हप्ता जस्तो लुक्यो। त्यसपछि अनि सबै लाइनमा आयो बिस्तारै, कुनै ट्रबल त्यस्तो केही भएन। मैले भन्नु ट्रबल केही भएन।
ट्रबल चाहिँ नि परेन।
जस अब भागी विवाह भने यही हो नि। अब पहिला पहिलाको कस्तो थियो, अब आमा बुवाहरू कस्तो हुन्छ होइन, अहिले आएर पो अलिकति फरक छ। भाग्ने पनि के भाग्ने जस्तो हुन्छ होइन। पहिला पहिला अब खोइ मलाई भन्नै आएन, खै त्यो हुन्छ नि, अब धेरै लामो समय बितिसकेको कारणले गर्दाखेरि खास भन्ने नि हामी सँगै बसेर यसरी बोल्ने इन्टरभ्यू दिने बानी छैन कि खास। त्यो कारणले गर्दाखेरि अलिकति एक अड फिल भइरहेछ कि अब पछाडिको सोच्ने फुर्सद छैन कि हामी अब भोलिको लागि सोचिराखेका हुन्छौँ खास होइन। भोलि के गर्ने, एकछिनपछि के गर्ने, मेरो घरमा यो काम बाँकी छ, अफिसमा यो काम छ, त्यो सोच्ने, अब पछाडि फुर्सद छैन कि पछाडिको सोच्ने। त्यही भएर कति बिर्सी पनि सक्यो।
भाउजूबाट सुन्न चाहन्छु बाँकी चाहिँ नि। केटीहरू यस्तो टाइम, डेट, यो म्यारेज एनिभर्सरी, बर्थडेमा त स्पेसिफिक हुन्छ नि होइन र?
मलाई उसको बर्थडे त मैले सम्झाउनु पर्छ। एकचोटि बर्थडे बेलामा ऊ उडिरहेको थियो, उसलाई थाहै छैन।
तर कहिलेकाहीँ यस्तो मोमेन्टहरूलाई रिकल गर्दाखेरि त माइन्ड रिफ्रेस हुनुपर्ने हो नि होइन र?
खै हामीलाई त लाग्दैन।
त्यो पल हो नि त स्वर्णिम पल हो नि तपाईँहरूको लागि त। त्यो पलले गर्दाखेरि त अलि यहाँ हुनुहुन्छ नि।
मलाई त के डर लाग्छ भन्दाखेरि कहिलेकाहीँ आँखा चाहिँ हुन्छ नि, बिहान उठ्दाखेरि नि त्यो 15 वर्ष पुरानो ढाङ्ग आँखा खुल्ला छ, 15 वर्ष अगाडिको सिनमा आँखा खुल्ला भन्ने एकदम पिर लाग्छ। अहिले सपना हो कि जस्तो पनि लाग्छ कि। त्यो कारणले फ्ल्यासब्याक भन्दा पनि फ्युचरलाई चाहिँ हामी बढी फोकस गरिरहेका हुन्छ। पुरानो कुरा सम्झिनु पऱ्यो भने रिकल गर्नै गाह्रो कि ए हो है हो है जस्तो हुन्छ।
एक त होइन व्यस्तताको कारणले पनि हो है, बिजी सेड्युलको कारणले पनि त्यो भइरहेको छ होइन।
सायद हामी अब
तर फाइदा पनि छैन क्या पुरानो कुराहरू सम्झेर होइन। जे छ अहिले छ, राम्रो छ होइन, भोलि राम्रो गरौँ।
अब हामी ब्रेकमा जानु भन्दा अगाडि एउटा गीत सुन्छौँ। पछिल्लो समय तपाईँको एउटा गीत निकै नै हिट भएको थियो, अझ विशेष गरी प्रेमी प्रेमिकाको बिच चाहिँ यो गीत सुपर हिट नै भएको थियो। त्यो गीत हामी सुन्न सक्छौँ होला कृपया।
कुन चाहिँ गीत?
लौ आँखा भिज्यो मेरो चित्त नदुखाउ है, छोडी जान नखोज पछुताउला है। वचन कडा भो तिम्रो पर्दा हटाऊ खै, बाँच्ने इच्छा नलुट सम्हाली राख है।
बादलुले चारैतिर छोपियो कि कतै तिमीलाई, पानी बनी बर्सिदेऊ धरतीमा शीतल सधैँलाई। बाँच्न गाह्रो भो मलाई सम्हाली राख है, जिउँदो छँदा छँदै पनि मलाई नमार है। त्यो बिस्किटको त्यो जिङ्गल बनाउन सजिलो हुन्छ, त्यो पिउने चिज यता हुन्छ, कोक फ्यान्टा स्प्राइट भए पो घर सजिलो हुन्छ।
एक्ज्याक्टली। कस्तो प्रकारको राम्रो होइन होइन, कस्तो प्रकारको भन्ने सोचिरहेको।
क्विज सोधे होइन,
हामीसँग अल्टरनेटिभहरू पनि छैन फेरि।
कस्तो भने अप्सन सोचेर सोचेर कि ए भनौँ बी भनौँ कि सी भनौँ।
त्यो त के भन्नु,
ब्रेकपछि पुनः स्वागत छ। तपाईँहरू हुनुहुन्छ कार्यक्रम जीवनसाथीमा र आज हामीसँग हुनुहुन्छ जेम्स प्रधान र उहाँको जीवनसाथी सबिना प्रधान। फेरि पनि उहाँहरू दुवैजनालाई स्वागत छ यहाँलाई।
Thank you.
भाउजूलाई म सोध्न चाहन्छु, कहिलेकाहीँ उहाँले गाइरहँदाखेरि सायद मेरै सम्झनामा गाइरहनु भएको जस्तो लाग्छ कि लाग्दैन?
खोइ खासै त्यो सोचेको छैन अहिलेसम्म,
सोच्नु भएको छैन।
भने नि फुर्सद छैन कि अब के भन्ने, अब गीतहरू सुन्ने
यादै छैन क्या।
मैले प्रायः जसो हाम्रो सेटमा निम्ताएका गेस्टहरूलाई श्रीमान व्यस्त, एकदम व्यस्त हुने होइन, त्यही टाइमकै विषयमा चाहिँ उहाँको झडप पनि मैले पाएँ। तर आज प्रथम पटक श्रीमतीको केसले गर्दाखेरि श्रीमान पीडित, त्यो पनि टाइमको विषयमा
त्यो छैन, पीडित त हुनुहुन्न
पीडित चाहिँ हुनुहुन्न, टाइम चाहिँ नि म्यानेज गरिरहनु भएको छ।
एकदम।
दाइको पहिलाको प्रायः जसो म्युजिक भिडियो हेर्दाखेरि मोडल मात्रै नभनौँ मोडलहरू हुन्थ्यो क्या, दाइको वरिपरि चाहिँ थुप्रै मोडलहरू घुमिरहेको देख्थेँ होइन प्रायः जसो म्युजिक भिडियोमा। त्यति बेला कतिको डाहा रिस लाग्थ्यो कि लाग्थेन?
ए यसमा त मलाई खोइ केही लाग्दैन, किनभने उहाँको प्रोफेसन हो एज ए भिडियोमा होइन, एउटा दर्शकलाई देखाउनलाई उहाँले बनाउनु भएको, मलाई केही लाग्दैन त्यसमा त।
त्यही पनि मान्छेको मनै हो, इमोसन्स are universal भन्छन् होइन,
अहिलेसम्म चाहिँ लागेन त्यो।
लागेन?
हजुर
मन मनै त कुटौँला जस्तो लाग्छ क्या, अनुहार हाँसे पनि त्यो चाहिँ थाहा छैन।
हजुर, यो किन रहेछ? प्रोफेसनलाई बुझ्नुभयो भन्नुभयो होइन, तर पर्सनली कहिलेकाहीँ सोद्धाखेरि पनि आफ्नो श्रीमानलाई कसैले अँगालिरहेको छ होइन, कहिलेकाहीँ उहाँ पनि पछाडि पछि भागिरहनु भएको छ मोडलहरू पछाडि होइन, त्यो पनि अलिकति त होला नि मनमा।
हजुर हजुर। होइन, अब त्यो एउटा प्रोफेसन हो होइन, एउटा अब ड्रामा भनौँ न एक किसिमको, खासै त्यस्तो मैले दिमागमा अहिलेसम्म राखिनँ त्यो कुरा चाहिँ।
हजुर, जेम्स दाईलाई हामी जहिले पनि स्टार मेकरको रूपमा लिन्छौँ होइन, कहिले कहिले लागेन उहाँलाई पनि अब एउटा र मान्छेलाई, मेरो श्रीमतीलाई म के बनाउन चाहन्छु, सङ्गीतमा हाल्न चाहन्छु भन्ने लागेको लागेन?
हुने बिरुवाको चिल्लो पात भन्छ नि, छँदै छैन कि के भन्छ नि, अब अलिअलि हुन्छ नि त्यो कला, त्यो केही पनि छैन कि।
निकै नै हाँस्नुभयो होइन?
होइन होइन, खोइ यो मैले अब अहिलेसम्म सोच्दै सोचेन क्या, गीत गाउँ जस्तो पनि लागेन होइन, इन्ट्रेस्ट पनि लागेन क्या। सुन्न त रमाइलो लाग्छ होइन, सुन्छु हेर्छु, तर मलाई आफूलाई चाहिँ गाउँ जस्तो चाहिँ लागेन अहिलेसम्म।
हजुर, अब एकै क्षेत्रमा आबद्ध हुनुहुन्न तर अफिस भने एउटै बिल्डिङमा छ तपाईँहरूको है, खाजा खाने टाइममा छ नि, लन्च आवरमा छ नि, प्रायः जस्तो सँगै हुनुहुन्छ होला।
हामी एउटै बिल्डिङ।
सँगै हो,
त्यति बेला चाहिँ कसरी म्यानेज हुन्छ टाइम छ नि?
त्यो एउटा फिक्स टाइम हामीले राखेको छौँ होइन, त्यो टाइममा अब खाजाहरू रेडी गर्न लाउँछु, कहिले उहाँले बोलाउनुहुन्छ मलाई खाजा रेडी भयो भनेर, चाँडै भयो बेला म चाँडै भयो बेला म बोलाउँछु रेडी भयो आउनुहोस् भनेर।
कहिले चाहिँ उसले खाएर गइसक्यो हुन्छ, म एक्लै खानुपर्ने हुन्छ।
कहिलेकाहीँ चाहिँ नि तपाईँको फ्री भएको होला उहाँ बिजी, उहाँ बिजी भएको होला तपाईँ फ्री, त्यस्तो मिलेको छ कि छैन, त्यस्तो भएको छ कि छैन? र त्यति बेला कतिको झगडा चाहिँ नि परेको छ कि छैन?
धेरै त्यस्तो धेरै हुन्छ। अब
त्यो होइन फ्री बिजीको त अब प्रोफेसन डिफ्रेन्ट भयो होइन, त्यो त हुने भइ नै हाल्यो। त्यो झगडा भन्नाले त्यस्तो झगडा चाहिँ अहिलेसम्म त्यस्तो कुरामा चाहिँ परेको छैन।
दाइ
होइन, भन्नु खोज्नु भएको चाहिँ त्यही नै हो क्या, मैले चाहिँ
छैन
होइन
परेको छैन।
होइन, मैले यहाँ के पाएँ भने दाइले अर्को कुरा भन्दै हुनुहुन्थ्यो होइन, भाउजूले चाहिँ पहिला रिकभर गरिदिइहाल्नु कि होइन, छैन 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 हाम्रो छैन भनेर।
होइन, कुरा त्यही नै हो, कुरा त्यही नै हो, कुरा त्यही नै हो।
जेम्स दाइबाट म सुन्न चाहन्छु
छैन, हाम्रो त्यो झगडा सगडा भन्ने हुँदैन, किनभने अब अफिसमा भएको कारणले गर्दा बरु घरमा बसेर चाहिँ बस्दाखेरि चाहिँ बरु कहिलेकाहीँ झगडा पर्थ्यो।
के कुरामा प्रायः जसो?
दिनभरि घरमा हुँदाखेरि के वाक्क लाग्ने कि।
अब खै के कुरामा अब त्यो के न्युन झगडा गर्नलाई कुनै न्युनै चाहिँदैन कि, यो रौँ किन चुडालेको भन्ने पनि हुन्छ होइन, अनि यो बत्ती किन बालेको अथवा बत्ती किन निभाएर राखेको, त्यो झगडा गर्नलाई कुनै न्यु नै चाहिँदैन।
हजुर,
अन्त हामी त्यसो झगडा सगडा गर्नुभन्दा पनि हामी शान्ति होइन रमाइलोसँग बस्नै मनपर्छ।
अब विवाह अगावै र विवाह पश्चात चाहिँ नि आफूलाई एउटा समाजमा स्थापित गराउनमा कतिको मद्दत पर्दो रहेछ एउटा श्रीमानको सहयोगले?
हजुर, त्यो त एकदम मद्दत पर्छ।
हामी दुईजनै मेहनतिलो छौँ जस्तो लाग्छ। ऊ आफ्नो ठाउँमा मेरो आफ्नो ठाउँमा मेहनत गरिराखेको छ। अब हामी अब अहिले जुन ठाउँमा पुगेका छौँ यही मेहनत र हाम्रो एक आपसको समझदारी माया ममताको कारणले गर्दाखेरि आज यहाँसम्म पुगिरहेको जस्तो लाग्छ मलाई। तर मेरो कारणले यस्तो कारणले सहयोग भने त्यस्तो चाहिँ भन्न चाहिँ मिल्दैन जस्तो लाग्छ। उही एउटा आपसी समझदारीमा यसो गरौँ उसो गरौँ, तिमी यो गरौँ म यो गर्छु, ल यसरी अगाडि बढौँ, अब मान्छेको लाइफ नै हो, अगाडि बढ्नुपर्छ भनेर चाहिँ आजसम्म यसरी नै छौँ हामी।
हजुर, अब भाउजूसँग म जान चाहन्छु, आफूलाई मन लागेको त होला नि, अब खालि काम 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 भनेर पनि कति बस्नु, कहिलेकाहीँ त यसो रिफ्रेस हुन घुम्नु पनि जानु पर्यो नि भन्ने जस्तो लाग्छ कि लाग्दैन? र कहाँ जान इच्छा छ?
ए हामी एभ्री इयर भनौँ न होइन, बाहिर त गइरहेको हुन्छु घुम्न। अनि अब एभ्री स्याटरडे घरबाट बाहिर त छँदैछ होइन। अनि लङ भ्याकेसन बच्चाहरूको मेन चाहिँ अब भ्याकेसनहरूमा चाहिँ हामी बाहिर गइरहेको हुन्छौँ।
हजुर,
कहिले कहिले हङकङ, कहिले अब दुबई नै भयो है, कहिले कता गइरहेको हुन्छ। अब प्लान चाहिँ खै अब बनाउँदैछु कहाँ जाने भनेर।
अब दुबई पनि वर्क प्लेस नै हुनु भइहाल्यो नि होइन?
हजुर।
हजुर, अनि अब उहाँले भन्नुभयो घरको हरेक कामहरू म गरेर आउँछु, सरसफाइदेखि लिएर कुकिङदेखि लिएर। अब स्पेसिफिक चाहिँ कुकिङमा जान चाहन्छु। कुकिङमा चाहिँ नि उहाँको कतिको सोख छ र कुन चाहिँ नि परिकार एकदम मिठो पकाउनुहुन्छ?
यस्तो मिठो मिठो खानु मनपर्छ तर पकाउनै आउँदैन, रो त खत्तम छ।
मिठो भन्नाले उहाँ पकाउने भनेको चाहिँ त्यो अम्लेट होइन,
अम्लेट चिया
सजिलो चिया त खानु पनि हुन्न होइन, मलाई पनि नखा भनेर गाली गर्नुहुन्छ होइन। अरू के बनाउनुहुन्छ? अनि मेन चाहिँ मैले बनाएकोमा चाहिँ हेल्प चाहिँ गरिदिनुहुन्छ, सपोर्ट हरेक कुरामा सपोर्ट गर्नुहुन्छ, किचनमा शुद्ध भनौँ न होइन, हेल्प चाहिँ गर्नुहुन्छ। अनि आफै पकाउनु पऱ्यो भने चाहिँ त्यो नर्मल अम्लेट होइन, अनि रेडिमेड चिजहरूलाई वार्म गरेर खाने।
अनि उहाँले चाहिँ के कुरा एकदम मिठो पकाउनुहुन्छ?
होइन, अब यो नै भनेर त छैन। अब हामी रेगुलर अब बिहान भात खाने, बेलुका चाहिँ रोटी खाने त्यस्तो छ चलन होइन। नमिठो पकाउने कुरा गर्ने भयो भने तरकारी चाहिँ झुर बनाउँछ बेला बेलामा, बेला बेलामा कहिलेकाहीँ यस्तो मिठो हुन्छ।
कहिले काहीँ मिठो हुन्छ, अक्सर चाहिँ नमिठो हुन्छ क्या। अनि मलाई पकाउनु आउँदैन के गर्नु त म भन्छु, कुक हो क्या म भनेर कराउँछ।
अब दाइ त मल्टी ट्यालेन्टेड होइन, अब कुकिङ सबै यताउति सबैतिर हात हालिरहनु भएको छ। अब उहाँले गर्न बाँकी रहेको काम चाहिँ के छ जस्तो लाग्छ?
त्यस्तो त खासै केही छैन जस्तो लाग्छ होइन। अब त्यस्तो केही छैन क्या, हामी कुनै प्रिप्लान बिना नै अगाडि बढिरहेको छ कि खास भन्ने हो भने है। कुनै अब भोलि यो गरौँ न भनेर कुनै पनि छैन क्या। आजको दिन बित्यो अनि भोलि अब स्टार्ट हुन्छ। अब स्याटरडे छ भने पनि घरमा सरसफाइ यताउति सबै काम सकायो होइन, अनि ल यहाँ जाउँ भनेर अनि निस्किन्छु क्या। कुनै पनि अब यो कमिङ स्याटरडे यहाँ जाउँ, यो गरौँ त्यो गरौँ के पनि हुँदैन क्या प्रिप्लान।
अझ जाँदाखेरि पनि यस्तो गाडीमा बस्यो बच्चाहरू पनि कहाँ जाने भन न, कति कति 5 किलोमिटर 6-7 किलोमिटर गुड्दाखेरि पनि कहाँ जाने कहाँ जाने भनेर भन्दा घरै फर्केको पनि कतिचोटि छ।
कहाँ जाने कहाँ जाने कहाँ जाने गर्दै क्या, जाने ठाउँ नभएर क्या।
अब यहाँ आउन त्यति दिक्कत भएन होला उसो त, यो त प्री प्लान थियो यहाँ चाहिँ नि।
छैन छैन, यो त प्रिप्लान हो।
हजुर
त्यो राति हिजो राति बनेको प्लान।
हजुर, अब सायद जिङ्गल सुन्ने बेला बेला भइसक्यो जस्तो लाग्यो मलाई।
ओके,
रेडी गरिसक्नु भयो जिङ्गल?
जिङ्गल बनाउनु भने के को विषयमा भन्नुहोस् त?
उहाँलाई समर्पित गरेर।
वाइफको बारेमा जिङ्गल भन्दा पनि गीत बनायो भने राम्रो हुन्छ होला।
जिङ्गल भनेको अलिकति क्याची हुन्छ होइन, हामीले पनि गुनगुना पाउँछौँ, हामी पनि साथ दिन पाउँछौँ भनेर हो।
गीतै गुनगुनाउने खालको बनाइदिन्छु नि म।
एकैछिन हुन्छ।
वाइफ भने बिस्किट होइन नि, त्यो बिस्किटको त्यो जिङ्गल बनाउन सजिलो हुन्छ, त्यो पिउने चिज यता हुन्छ, कोक फ्यान्टा स्प्राइट भए पो घर सजिलो हुन्छ।
एक्ज्याक्टली भन्नुभयो होइन, निकै नै राम्रो, एकदम लजिकल पोइन्ट निकालिदिनु भयो।
होइन, जिङ्गल भने कुनै प्रडक्टहरूको लागि चाहिँ हुन्छ। अब वाइफलाई पनि अब कसरी प्रेजेन्ट गर्ने सोचिरहेको छु कि म, बरु गीत बनाइदिनु त्यही भएर भन्दैछु।
हुन्छ,
मेरी प्रिय तिमी, तिमी सधैँ मसँग रहिरहन्छौ, म पनि तिमीसँग साथ जीवनभरि बिताउने।
राम्रो। तर भाउजू अलिकति
इन्कम्प्लिट, इन्कम्प्लिट।
घरमा गएर कम्प्लिट गर्ने
भाउजू तर अलिक शङ्का गर्ने पनि सिचुएसन देखेँ, उहाँले तपाईँले हेर्नु भएन, अन्त अन्ततिर हेरेर गीत गुनगुनाइरहनु भएको थियो।
हो, तर होइन सोचिरहनु भएको म बुझ्छु।
यो भन्छ पर्फेक्ट म्याचिङ भनेको। अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा सबिना प्रधानको आँखामा जेम्स प्रधान कस्तो प्रकारको जीवनसाथी?
कस्तो प्रकारको राम्रो होइन होइन कस्तो प्रकारको भन्ने सोचिरहेको।
क्विज सोधे होइन,
हामीसँग अल्टरनेटिभहरू पनि छैन फेरि।
कस्तो भने अप्सन सोचेर सोचेर कि ए भनौँ बी भनौँ कि सी भनौँ।
त्यही त के भन्नु, एकदम राम्रो सपोर्टिभ होइन, अब घर बाहिर भित्र होइन, घरको काममा घरमा सपोर्ट गर्ने, बाहिर आफ्नै काममा व्यस्त, एकदम राम्रो हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
भाग्यमानी हो म जस्तो श्रीमान पाएको।
आफू भाग्यमानी कि म भाग्यमानी?
म त भाग्यमानी छु नै।
जेम्स प्रधानको आँखामा सबिना प्रधान कस्तो प्रकारको जीवनसाथी?
मेरो अब हरेक सुख दुःखमा सधैँ साथ दिने होइन, घर गृहस्थी सम्हाल्ने, बच्चाहरू सम्हाल्ने, एउटा लाइफमा चाहिँ अब म पनि भाग्यमानी भन्नुपर्छ अब जस्तो मेरो वाइफ पाएकोले। राम्रो एउटा मिलेको छ हाम्रो, भगवान्ले चाहिँ राम्रो लेखेर पठाइदिए जस्तो लाग्छ।
राम्रो जोडी बनाएर पठाइदिएको छ, उस्तै उस्तै।
उस्तै उस्तै।
र अन्त्यमा पुरानो एउटा तपाईँकै आफ्नै गीत, त्यो गीत चाहिँ हामी तिनैजना गाउँछौँ सँगसँगै।
ओके,
भाउजूले पनि साथ दिनुपर्छ यसमा चाहिँ नि, साइड बस्नु पाइँदैन।
त्यो त बेसुरा बेसुरा गीत स्वर पनि आउने भयो भने
ल ठिक छ। 1 2 3। आइदेऊ आइदेऊ मेरो जीवनमा आइदेऊ, लगाइदेऊ लगाइदेऊ चोखो माया मेरो जीवनमा। ला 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 ला। हँसाइदेऊ हँसाइदेऊ रोइरहेछु हँसाइदेऊ, सजाइदेऊ सजाइदेऊ अझ पनि हेर खालेछ अङ्गालो। ओ ला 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 ला।
निकै नै राम्रो। लास्टमा कोरस जस्तो गरेर हुँ गरेर भएको थियो भाउजूले।
मुखमा त चलाएर के हजुर।
हजुर, यस्तो राम्रो गीतको लागि र यस्तो राम्रो साथको लागि हामीसँग अश्मी हर्बलको तर्फबाट तपाईँहरूलाई एउटा गिफ्ट छ। दुवैजनाको साथको लागि धेरै धेरै धन्यवाद।
Thank you so much, thank you. गरौँ
हजुर, र अन्त्यमा जाँदा जाँदै सोध्न बाँकी रहेको र तपाईँहरूले खुलासा गर्न बाँकी रहेको केही कुरा छ भने प्लिज सेयर गरिदिनु होला।
भन्न बाँकी रहेको। अब हेर्नुहोस्, अब हामीलाई यहाँ बोलाएर तपाईँले यसो गफ गर्ने मौका दिनुभयो, 2 शब्द हाम्रो माया प्रीतिको कुरा गर्ने मौका दिनुभयो, जुन चाहिँ गर्न पाइरहेको थिएन भनौँ न, त्यसको लागि धेरै धेरै धन्यवाद।
अब भाउजू हाँसेर मात्रै चल्दैन, अब चाहिँ बोल्नु पर्यो।
यहाँसम्म तपाईँले बोलाइदिनु भयो होइन, पुरानो कुराहरू
ए त्यो त मेरै भयो, अहिले मैले भनेको कुरा भयो, अर्को अर्को बोल्नु न।
त्यही नै त हो सबै।
सेम के अब कपी पेस्ट।
कन्ट्रोल जेड गरौँ र अब नयाँ अब अर्को।
यहाँसम्म बोलेर बोल्ने मौका पायो होइन, हजुरसँग भेट्ने मौका पायो, खुसी लाग्यो। अरू के?
हजुर, मेरो तर्फबाट पनि तपाईँहरू दुवैजनालाई यस्तो व्यस्त स्केड्युलमा पनि आइदिनु भयो, धेरै धेरै धन्यवाद। हजुर, निकै नै रमाइलो भयो आजको कार्यक्रम। अर्को हप्ता फरक नयाँ दम्पतिका साथ हामी फेरि पनि उपस्थित हुने नै छौँ। तपाईँहरूको कुनै पनि प्रतिक्रिया, सल्लाह, सुझाव भए हाम्रो इमेल ठेगाना jeevansathi@himalayatv.com पठाउन नभुल्नुहोला। र अबदेखि तपाईँले फेसबुकमा पनि जीवनसाथी हेर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले फेसबुकमा जीवनसाथीको पेज लाइक गर्नुपर्ने हुनेछ। हवस् त, अर्को हप्तासम्मको लागि म कार्यक्रम प्रस्तुता उमिता बस्नेत लगायत मेरा सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्ते।